दुर्गा प्रसाई समर्थक र प्रहरी बीच काठमाडौँको गौशालामा भीषण झडप। दुर्गा प्रसाईको प्रदर्शनमा सहभागी धर्मगुरु आचार्य श्रीनिवास परे पक्राउ। गणतन्त्र विरुद्ध भ्रम फैलाउन खोजिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। सहज रूपमा सुविधा उपलब्ध गराउन सामाजिक सुरक्षा कोषलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। राजतन्त्र अब कुनै हालतमा पनि फर्किँदैन भन्दै शेरबहादुर देउवाले गरे यति ठुलो घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त बैठक जारी। मधेसभित्रको मधेस बुझ्न मधेस झरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। नेत्रविक्रम चन्द विप्लवलाई रोल्पाली वासीहरूको सुझाव। माओवादी घटकको नेतृत्व लिएर अगाडि बढ्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामाथि निरन्तर सुनवाई। यसै साता सक्ने तीव्र तयारी। को को जेल जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। धर्मनिरपेक्षको बारेमा छलफल गर्न सकिन्छ, गणतन्त्र भने निर्विकल्प भएको शेरबहादुर देउवाको टिप्पणी। कसैले चाहेर राजतन्त्र नफर्किने सभापति शेरबहादुर देउवाको भनाई। घरबाट नभएका पनि उम्मेद्वार बन्न पाउँछन्, खर्च पार्टीले बेहोर्ने गगन थापाको भनाई। हिरोलाई भिलेन र भिलेनलाई हिरो बनाउन सामाजिक सञ्जाल प्रयोग हुन सक्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। कोशी प्रदेशको बजेट प्रतिस्थापन विधेयकमा नेकपा एमालेको विरोध। भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीसँग रिसाएका छन् गगन कुमार थापा। फिल्म यो मन त मेरो नेपाली होको छायाङ्कन दमकबाट सुरु। पूर्व राजाले दिए शुभकामना। सरकारले सांसद र समिति सञ्चालनको बजेट नियन्त्रण गरेको सभामुख देवराज घिमिरेको गम्भीर आरोप। प्रचण्ड नेतृत्वको सरकार विघटन गर्नु नै सही निर्णय हुने प्रभु शाहको भनाई। मन्त्री मोहन बस्नेतले लिए कोरोनाबाट मृत्यु भएकी 40का छोराको पढाइको जिम्मा। र नेप्सेमा पुनः करेक्सन, लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा। 2046 सालपछिका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति छानबिन गर्न गगन कुमार थापाको आग्रह। राजसंस्था पुनर्स्थापन गर्नका लागि बृहत राष्ट्रिय मोर्चा बनाउन राप्रपा नेपालको आह्वान। गौर हत्याकाण्डका हत्यारालाई अब पक्राउ गरेर राज्यलाई बुझाउने प्रभु शाहको भनाई। पार्टी पङ्क्तिलाई गगन थापाको कट्याक्ष। 2080 सालदेखि 83सम्म काम गर्न सकिएन भने 84मा किन चुनाव जित्ने? योगेश कुमार भट्टराईमाथि भएको आक्रमणको प्रयासको भर्सना गर्दै एमाले भन्यो, सरकारले नै अराजकतालाई प्रश्रय दिएको छ। गौशालामा दुर्गा प्रसाईका समर्थक र प्रहरीबीच घम्साघम्सी, धर्मगुरु श्रीनिवास सहित 10 जना पक्राउ परेपछि मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीहरूबीच काठमाडौँमा भीषण झडप भएको छ। आज सोमबार प्रसाईका समर्थकहरूले गौशालामा विरोध प्रदर्शन गरेका थिए। आजको विरोध प्रदर्शनमा साधु सन्तहरू, लघुवित्तीय पीडित लगायतको सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागी भएका धर्मगुरु श्रीनिवासले आक्रामक अभिव्यक्ति दिएर भिडलाई उत्तेजित बनाएका थिए। प्रहरीले धर्मगुरु श्रीनिवास सहित 10 जनालाई नियन्त्रणमा लिएर थुनामा राखेको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। परिस्थिति नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास प्रहार गरेको थियो। प्रहरीले असुर ग्यास प्रहार गरेपछि दुर्गा प्रसाईलाई उनका समर्थकहरूले त्यहाँबाट भगाएका थिए। प्रसाईले आज बेलुका आफ्नै निवासबाट पत्रकार सम्मेलन समेत गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्र फर्काउने, गणतन्त्रलाई फ्याल्ने भन्दै दर्शक महानुभावहरू निकै दुर्गा प्रसाईले अभिव्यक्ति तथा आन्दोलन गर्दै आएका छन्। व्यवस्था परिवर्तन गर्न भन्दै 5 दिनदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका मेडिकल सञ्चालक दुर्गा प्रसाई समर्थक र प्रहरी बीच काठमाडौँको गौशालामा झडप भएको हो। प्रदर्शनकारीहरूले सोमबार गौशालाको मूल सडक कब्जा गर्दै आन्दोलन सुरु गरेपछि झडपको स्थिति सिर्जना भएको हो। धर्मगुरुलाई अगाडि सारेर दुर्गा प्रसाई समर्थक र कार्यकर्ता प्रदर्शनमा सहभागी भएका थिए। मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाईको प्रदर्शनमा सहभागी धर्मगुरु आचार्य श्री निवास भने पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने गणतन्त्र विरुद्ध भ्रम फैलाउन खोजिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम फैलाउन खोजेको बताएका छन्। सोमबार सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले गणतन्त्र विरुद्ध जति भ्रम फैलाउन खोजे पनि पछाडि नफर्किने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था विरुद्ध भ्रम फैलाउने र अराजकता फैलाउने प्रयास भएका छन्। दाहालले भने इतिहासको चक्कालाई पछाडि ढकेल्ने कोसिस गरेको देखिन्छ। तथ्य के हो भने इतिहास अग्रगमनतिरै अगाडि बढ्दछ, पछाडि फर्किँदैन। उनले इतिहास पछाडि नफर्किने उनको भनाइरहेको थियो। यो परिवर्तन वाहक दल, नेता, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, निजी र सार्वजनिक क्षेत्रका व्यक्तित्व समेत व्यक्तित्व रहेसम्म इतिहास पछाडि फर्किन्न, अब अगाडि नै बढ्दछ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। संविधानमा व्यवस्था अनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको उनले बताएका छन्। सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। त्यसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निमित्त गौरवको विषय हो। प्रधानमन्त्री दाहालले सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाका रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सुरक्षा कोषलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने सामान्यत तथा सहयोगमा कुनै कमी नहुने बताएका छन्। सहज रूपमा सुविधा उपलब्ध गराउन सामाजिक सुरक्षा कोषलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन पनि दिएका हुन्। दर्शकबिन, यसैबीच यता राजतन्त्र अब कुनै पनि हालतमा नफर्किने सभापति शेरबहादुर देउवाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा अब राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको बताएका हुन्। सोमबार नेपाली काङ्ग्रेस नवलपुरको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले कुनै हालतमा राजतन्त्र नफर्किने दावी गरेका हुन्। कसैले चाहँदैमा अब राजतन्त्र फर्किँदैन। सार्वभौम संविधान सभाको निर्णयले गणतन्त्रको स्थापना भएकाले अब राजतन्त्र फर्किने कुनै सम्भावना छैन। उनले भने राजतन्त्र फर्काउन भनी सक्रिय भएका समूह र पार्टीप्रति इङ्गित गर्दै देउवाले कसैले चाहेर अब राजतन्त्र नफर्किने उनले बताएका हुन्। देउवाले भने पत्रकारले शेरबहादुर बोलेन भन्छ, मैले भन्नै पर्दछ। संविधान सभाले निर्णय गरेकाले अब राजतन्त्र फर्किँदैन। सबै मिलेर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र मजबुत बनाउनु पर्ने शेरबहादुर देउवाले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त बैठक यति बेला जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय कार्य समिति र सांसदीय दलको संयुक्त बैठक जारी रहेको छ। बैठक 3 दिनसम्म चल्नेछ। महोत्तरीको जलेश्वरमा सभापति रवि लामिछानेको अध्यक्षतामा सुरु भएको बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र प्रदेश सभापति समेत सहभागिता रहेका छन्। बैठकमा राजनीतिक, सङ्गठनिक, आर्थिक अनुसन्धान सम्बन्धी प्रतिवेदन प्रस्तुत हुनुका साथै सांसद र सांसदीय कार्यको समीक्षा, पार्टीको समग्र रणनीति र महाधिवेशन लगायत विषयमा छलफल हुने पार्टी महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच मधेसभित्रको मधेस बुझ्न मधेस झरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। महोत्तरी सदरमुकाम जलेश्वर स्थित अग्रवाल पार्टी प्यालेसमा केन्द्रीय कार्य समिति तथा संसदीय दलको बैठकमा उनले यस्तो बताएका हुन्। पर्याय पार्टीले संसदीय दल र मुख्य बैठकहरू केन्द्रीय राजधानीमा राख्ने गरेकोमा रासपाले किन मधेस छान्यो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले सो जवाब दिएका छन्। सभापति रवि लामिछानेले मधेस बुझ्ने पहिलो चरणमा जलेश्वर चयन गरिएको बताउँदै उनले मधेसलाई सिङ्गो देशले कुन प्राथमिकतामा राख्न जरुरी छ भनेर बुझ्न समेत केन्द्रीय स्तरको बैठक मधेसमै राख्न जरुरी देखिएको बताएका छन्। उनले यस बैठकमा विभिन्न विभागीय प्रतिवेदनहरूसहित प्रदेश संरचनामा भएका काम र आफ्नै कामहरूको प्रतिवेदन प्रस्तुत गरी छलफल गर्नुका साथै पदाधिकारीहरूको सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू गरिने बताएका छन्। आगामी 3 दिनको बैठकले रासपाको आगामी बाटो समेत निर्धारण गर्ने गरी अति नै महत्त्वपूर्ण निर्णय हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री सहित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामाथि उच्च अदालत पाटनमा निरन्तर सुनवाई चलिरहेको छ। आइतबार पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट कानुनविदहरूले बहस गरेका हुन्।
5 मङ्सिरदेखि नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाको निरन्तर सुनवाई भइरहेको अवस्थामा आइतबार खाँडको पक्षमा बहस भएको थियो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा यो मुद्दा सुनवाई भइरहेको छ। सरकारी उच्च पदस्थहरू जोडिएको यो मुद्दा यसै साता सकिने गरी सुनवाई सुरु गरिएको छ। जिल्ला अदालत काठमाडौँले आरोपी मध्ये पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी लगायतका 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसमध्ये खाँडको पक्षमा भएको सुनवाई आइतबार नसकिएको र सोमबार निरन्तर हुने बताइएको छ। आइतबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट बहस सुरु भएको थियो। खाँडको पक्षबाट पूर्व न्यायाधिवक्ता खम्बबहादुर खातीले बहस गरेका थिए। उनले यो नीतिगत निर्णय भएकाले अदालतमा प्रश्न उठाउन नपाइने खातीको जिकिर रहेको थियो। भुटानी शरणार्थी हुन चाहने नेपालीहरू पनि दोषी रहेको उनको तर्क रहेको थियो। जाहेरीवालाले बालकृष्ण खाँडले यति पैसा लग्यो भनेका छैनन्। केशव दुलाल र टेकनारायणको संवादलाई लिएर खाँडलाई मुछिएको उनले बताएका थिए। दर्शकबिन यसैबीच यता घरबार नभएकाले पनि उम्मेद्वार बन्न पाउँछन् र खर्च पार्टीले बेहोर्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले निर्वाचनमा उम्मेद्वार बनाउने परिपाटी बदल्नुपर्ने बताएका छन्। नवलपुर जिल्ला सम्मेलनमा उनले उम्मेद्वार जुन तहको निर्वाचन हो सोही क्षेत्रका सदस्यले छान्न पाउनुपर्ने बताएका छन्। माथिका नेताहरूले वडा सदस्यको टिकट दिने अवस्थाको अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ। गगन थापाले चुनावमा उम्मेद्वारको खर्च पार्टीले बेहोर्नुपर्ने बताउँदै घरबार नभएकाहरूले पनि चुनाव लड्ने अवस्था निर्माण गर्ने उनले बताएका छन्। यति कुरा बदलौँ, तपाईँले उम्मेद्वार छानेपछि अब चुनावको खर्च सिङ्गो पार्टीले बेहोर्दछ। उम्मेद्वारले एक खर्च गर्नु पर्दैन। त्यो गरेपछि अब हुने खाने मात्रै होइन, घरबार नभएकाहरूको मान्छे पनि काङ्ग्रेसबाट उम्मेद्वार बन्न सक्छन्। उनी भन्छन्, यो पार्टी सबैको पार्टी हो नि, कमजोर पार्टीको मान्छेले अब मान्छेले पनि उम्मेद्वार बन्नु पाउनु पर्यो। उनले भने, निर्वाचन भनेपछि दुई हात पछि सार्ने अवस्था आएको थापाले बताएका छन्। त्यसबारे अबको महासमितिमा छलफल गर्ने र 2082 सालको महाधिवेशनबाट पार्टी बदल्ने उनको भनाइरहेको छ। पार्टीको नेताले अब अभिभावक बनेर बस्नुपर्ने र पार्टीको भारी मत तयार गर्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिरोलाई भिलेन र भिलेनलाई हिरो बनाउन सामाजिक सञ्जाल प्रयोग हुन सक्ने बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्रको वेबसाइट सार्वजनिकरण कार्यक्रममा बोल्दै उनले त्यसका लागि सामाजिक सञ्जालको दुरुपयोग र सदुपयोग हुन सक्ने बताएका छन्। उनले इतिहासको निर्माता जनता भएकाले जनताले नै हिरो बनाएको बताएका हुन्। इतिहास निर्माण गर्ने असली हिरो जनता नै हो। उनले भने, अलौकिक वा त्यस्तै प्रचारबाट तथा कथित रूपमा तयार पारिएका मान्छे हिरो होइनन्, श्रमजीवी वन जनता हिरो हुन्। उनले भने, प्रधानमन्त्री प्रचण्डले नेपालको राष्ट्रिय पहिचानलाई अझ सुदृढ गर्न र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्न सरकार गम्भीर रूपले लागि परिरहेको बताएका छन्। नेपालको सन्तुलित र असंलग्न परराष्ट्र नीतिलाई अझ सुदृढ गर्ने, सबै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध बनाउने र नेपालको हितको निमित्त अधिकतम लाभ प्राप्त गर्ने वातावरण बनाउने कुरामा सरकार धेरै नै गम्भीर भएको उनले बताएका छन्। मैले त कहिलेकाहीँ भन्छु, यो पटक हामी गर्व गर्न लायक ठाउँमा छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सरकारले यसअघि अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गर्दै ल्याएको नयाँ बजेट सम्बन्धमा नेकपा एमालेका सांसदहरूले विरोध जनाएका छन्। अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकमा मनपरी ढङ्गले पहाडी जिल्लाको बजेट कटौती गरिएको भन्दै तेह्रथुम 1-1 का सांसद किशोरचन्द दुलालले आकस्मिक समयमा 3 मिनट उभिएर विरोध जनाएका हुन्। उभिएर मौन विरोध जनाइसकेपछि उनले आफ्नो भनाइ राखेका थिए। अघिल्लो सरकारले ल्याएका 15वटा योजना अहिलेको सरकारले कटौती गरेको छ। दुलालले भने 7वटा पर्यटन र 8वटा सिँचाइ तथा खानेपानीका योजनाको बजेट कटौती भएको छ। 7 करोडभन्दा बढीको योजनाको बजेट कटौती भएको उनले बताउँदै खानेपानीको हाहाकार भएका क्षेत्रहरूको बजेट समेत सरकारले कटौती गरेको उनले आरोप लगाएका छन्। सांसद दुलालले उभिएर विरोध गरे तापनि सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्य इसराइल मन्सुरीले काङ्ग्रेस सांसद हिमाल कार्कीलाई बोल्ने समय दिएका थिए। सांसदले उभिएर विरोध गरिरहँदा सभा सञ्चालन गरेको भन्दै एमाले सांसदहरू बुद्धि कुमार राजभण्डारी र लीला बल्लभ अधिकारीले नियम आपत्ति समेत जनाएका थिए।
दर्शक नेता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीसँग रिसाएको बताएका छन्। एक सुका पनि भ्रष्टाचार हुन दिँदैन भन्ने कुरा नागरिकलाई काङ्ग्रेसले आश्वस्त पार्नुपर्ने उनले बताएका छन्। सोमबार काङ्ग्रेस नवलपुर जिल्ला सम्मेलनमा बोल्दै महामन्त्री गगन थापाले जनताका कुरा सुन्नुपर्दछ, बाहिर राजा राजा यो त्यो हल्ला होइन, नागरिकका कुरा सुन्नुपर्दछ। नागरिक के भनिरहेका छन्? भ्रष्टाचारको कारणले गर्दा नागरिक यो सिङ्गो नेता नेतृत्व र पार्टीसँग रिसाएका छन्। काङ्ग्रेसको कारणले गर्दा हामी एक ठाउँमा पनि एक सुकाको पनि भ्रष्टाचार हुन दिँदैनौँ। यदि कसैले गर्छ भने जतिसुकै ठुलो मानिस होस्, भ्रष्टाचार अपराध गर्छ भने दण्डित हुने अवस्थामा हामी आउँछौँ। उनले भने केही मानिसहरूले राज्यको ढुकुटीको पैसा ठगी गर्छ भने त्यसलाई जमिन मुनि गए पनि भ्रष्टाचारीलाई नछोड्ने कानुन बनाउनु पर्ने बताएका छन्। 2046 सालको परिवर्तनपछि नेपालमा उच्च ओहदामा पुगेका मानिसहरूको सम्पत्ति शक्तिशाली संयन्त्र बनाएर छानबिन गरिनुपर्ने थापाले बताएका छन्। थापाले भने कसैले गैरकानुनी सम्पत्ति आर्जन गरेको छ भने सम्पत्ति खोसिनु पर्दछ र दण्डित हुनुपर्छ भनेर काङ्ग्रेस भन्न सकिने कि नसक्ने प्रश्न गरेका छन्। बकाइदा भन्न सक्नुपर्दछ, नागरिकले खोजेको यही होइन र उनले भनेका हुन्। उनले भूकम्प पीडितलाई राज्यले समयमै सहयोग गर्नुपर्ने पनि बताएका छन्। हमासले बन्धक बनाएका नेपालीका विपिन जोशीलाई पहल गरी तत्काल स्वदेश ल्याउनु पर्ने गगन थापाको भनाइरहेको छ। फरक प्रसङ्गमा महामन्त्री थापाले व्यवस्थाको विरोध गर्न पाइने पनि बताउँदै पार्टी प्यालेसमा मानिसहरूलाई लखेट्ने को हुन्, ती मानिसहरूले काठमाडौँमा गएर गणतन्त्र फ्याँक्छु भनेर भन्न पाउने हक र अधिकार राख्दछ। थापाले भने त्यसको रक्षा गर्ने काम र सुरक्षा दिने काम राज्यको होइन र भन्दै प्रश्न गरेका छन्। हिजो एमालेका सचिव योगेश कुमार भट्टराई सवार गाडी तोडफोड भयो, त्यो ढुङ्गा हान्नेको त्यसलाई ठेगाना लगाउने काम राज्यको हो, गलत गर्ने दण्डित हुनुपर्ने गगन थापाले टिप्पणी राखेका छन्। सार्वजनिक मञ्चबाट बैंकवालालाई ठेगाना लगाइदिन्छु भन्ने अभिव्यक्ति दिनेलाई राज्यले कानुन अनुसार कारवाही गर्नुपर्ने गगन कुमार थापाले टिप्पणी गरेका हुन्। दर्शकबिन यता प्रचण्ड नेतृत्वको सरकार विघटन गर्नु नै सही निर्णय हुने प्रभु शाहले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष नेता प्रभु शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार विघटन गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टीको आजबाट सुरु भएको स्थायी कमिटिको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका शाहले जनताले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको भन्दै प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोजिनुपर्ने बताएका हुन्। उनले यो सरकार विघटन गरे सहमतीय सरकार समेत बनाउन समेत आग्रह गरेका छन्। यसैबीच उनले भने मिटर ब्याजीको नाममा भ्रष्टाचार घुसखोरी चरमसीमा छ, यसलाई रोक्न सबैको ध्यान जाओस्। खास गरी सरकार जसले मिटर ब्याजतर्फ गरिबलाई न्याय दिन्छु भनेको थियो, आज ती कुरा हावादारी जस्तो भयो। गरिबले न्याय पाएनन्, अन्तत दलालले लाभ पाए, घुसखोर कर्मचारीले लाभ पाए र आज एउटा खेल तमासा सिडिओ कार्यालयहरूमा राखिएको छ। त्यतातिर सरकारको ध्यान जाओस्। म विशेष आग्रह गर्न चाहन्छु, महँगी ठुलो समस्या भएको छ, सरकार निकम्मा देखिएको छ, मिसावट कालोबजारीदेखि प्रमुख समस्या भएको छ र त्यसलाई रोक्न सरकार निकम्मा जस्तो देखिन्छ। हामीले भनेका छौँ देशको निकासको सही निर्णय भनेको यो सरकारको विघटन हो। यो व्यवस्थाको विकल्पमा अन्तिम सरकार बनाएर अगाडि बढ्ने हामीले भनेका छौँ। राष्ट्रपतीय प्रणालीमा जानुपर्दछ अनि मात्रै देशमा स्थिरता प्रदान हुन्छ। अनैतिकताको राजनीतिलाई अन्त्य गर्नुपर्दछ। अध्यक्ष शाहले सरकारले मिटर ब्याजीको नाममा भ्रष्टाचार र घुसखोरीलाई बढुवा दिएको उल्लेख गर्दै त्यस विरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन यता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईमाथि भएको आक्रमणको प्रयासप्रति भर्सना गर्दै नेकपा एमाले सरकारले नै अराजकतालाई प्रश्रय दिइरहेको गम्भीर आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिल्ला कमिटी ताप्लेजुङले मङ्सिर 10 गते आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सकेर फर्किने क्रममा पार्टी केन्द्रीय कमिटिका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईमाथि भएको आक्रमणको प्रयासप्रति भर्सना गरेको छ। सोमबार कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले एक विज्ञप्ति जारी गर्दै भट्टराईलाई कथित पहिचानवादीहरूको नाम फुङलिङ नपा स्थित वीरेन्द्र चोक र तोकमे डाँडामा लुकीछिपी ढुङ्गामुढा गरी अराजक गतिविधि गर्दै अन्य कार्यकर्ताहरू समेत हातपात गरी अविञ्छित गतिविधि गरेको र भट्टराईलाई सवार सवारी साधन र पार्टी कार्यकर्ता सवार मोटरसाइकलमा समेत तोडफोड गरी क्षति गरिएको घटनाबारे आपत्ति र भर्सना गरेको छ। पहिचानका नाममा गैर जिम्मेवार, आपत्तिजनक र आज अराजक कार्य गर्नेहरूलाई अविलम्ब नियन्त्रणमा लिएर कानुनी कारबाहीको दायरामा ल्याउनका लागि सरकारसँग जोगदान माग गर्दछौँ, एमाले भनेको छ। खतिवड़ाले भनेका छन्, कानुनी राज्य विरुद्धको शासन र संवैधानिक अधिकारको प्रत्याभूति सबैमा संविधानले सुनिश्चितता गरेको छ। कानुनी राज्यमा शान्तिपूर्ण र रूपमा विरोध र समर्थन गर्ने अधिकार सबैमा रहेको प्रति नेकपा एमाले पूर्ण रूपमा सचेत रहेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता कोरोना संक्रमणबाट मृत्यु भएकी सावित्री तिमल्सिनाका छोराको पढाइको जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले लिएका छन्। चालिसे कोरोना महामारीबाट मृत्यु हुने पहिलो नेपाली थिइन्। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 9 रामचेकी चालिसेको सुत्केरी भए लगत्तै कोरोना संक्रमणका कारण मृत्यु भएको थियो। विक्रमसम्म 2077 साल जेठमा चालिसेको मृत्यु हुँदा छोरा सफल नै 9 दिनका थिए। सफलको पढाइको जिम्मेवारी लिएसँगै मन्त्री बस्नेतले उनलाई आज टोखा नगरपालिका 9 गोङ्गोबु स्थित कान्तिपुर इङ्ग्लिस एकाडेमीमा भर्ना गरिदिएका हुन्। उनले चालिसेको छोरा सफलको पठन पाठनको खर्च स्वरूप आज रु 60,000 नगर विद्यालयका प्राचार्य माधव प्रसाद अधिकारीले हस्तान्तरण गरेका छन्। मन्त्री बस्नेतले सफलको कक्षा 12 सम्मको पढाइ खर्च आफूले बेहोर्ने बताएका हुन्। मृतकका पति विमल चालिसेले मन्त्री बस्नेतको सहयोगप्रति आभार व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता गौशालामा दुर्गा प्रसाईका समर्थक र प्रहरी बीच घम्सा घम्सी भएपछि धर्म गुरु श्री निवास सहित 10 जना पक्राउ परेका छन्। दर्शकबिन, यता भने राजसंस्था पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउन राप्रपा नेपालका नेता कमल थापाले आग्रह गरेका छन्। 2046 सालपछिका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति छानबिन गरौँ भन्दै गगन कुमार थापाले माग गरेका हुन्। नेप्सीमा पुनः करेक्सन देखिएको छ। लगानीकर्ता अझै पर्ख र हेरको स्थितिमा देखिएका छन्। सरकारले सांसद र समिति सञ्चालन गरेको बजेट नियन्त्रण गरेको सभामुख देवराज घिमिरेले बताएका छन् भने यता प्रचण्ड नेतृत्वको सरकार विघटन गर्नु नै सही निर्णय हुने प्रभु शाहले टिप्पणी गरेका हुन्। भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीसँग रिसाएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले टिप्पणी गरेका छन् भने हिरोलाई भिलेन र भिलेनलाई हिरो बनाउन सामाजिक सञ्जाल प्रयोग हुन सक्ने प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। फिल्म यो मन त मेरो नेपाली होको छायाङ्कन दमकमा सुरु भएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार बिर्तामोडमा आयोजित कार्यक्रममा व्यापक सर्वसाधारणको सहभागिताका लागि धन्यवाद दिएका छन्। मेचीनगर स्थित होटल मेची क्राउनमा आइतबार आयोजित चियापान कार्यक्रममा उनले जनसहभागिता जुटाउन खटिएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्वलाई धन्यवाद दिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जानकारी दिएका छन्। उनले भने अहिलेको कार्यक्रम नै राजाबाट धन्यवाद व्यक्त गर्नका लागि आयोजना गरिएको हो। राजाबाट सबैप्रति आभार प्रकट भएको छ। शनिबार झापाको बिर्तामोड 1 स्थित एकम कलेजमा निर्मित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा हजारौंको संख्यामा मानिस उपस्थित भएका थिए, जसको तयारीका लागि राप्रपाका अध्यक्ष खटिएका थिए। दर्शक महानुभावहरू, यसैबीच पूर्व राजा र राप्रपाका नेताहरूबीच गोप्य भेटवार्ता भएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका नेताहरूबीच आइतबार भेटवार्ता भएको छ। शनिबार झापामा शनिबार आयोजित कार्यक्रममा सहभागी हुन पुगेका पूर्व राजालाई त्यसको भोलिपल्ट अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरूले भेट गरेको जानकारी प्राप्त भएको छ। धुलाबारी स्थित मेची क्राउन प्लाजामा भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको बताइए पनि विस्तृत विवरण भने प्राप्त हुन नसकेको बताइएको छ। राप्रपाका नेताहरूका अनुसार पूर्व राजाले राजावादीहरूसँग सामूहिक भेट गरेपछि राजेन्द्र लिङ्गदेल सहितका राप्रपाका केन्द्रीय नेताहरूसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। सामूहिक भेटमा भने उपस्थित राजावादीहरूले शनिबार बिर्तामोडमा आयोजित कार्यक्रम भव्य बनाएका थिए। दर्शक पनि यता भने व्यवस्था उल्टाउन दुर्गा प्रसाईले थालेको आन्दोलन 4 दिनमै शिथिल बनेको छ। पूर्व राजा मौन बसेकोमा दुर्गा प्रसाई भने असन्तुष्टि बनेका छन्। गणतन्त्र उल्ट्याउने दावी गर्दै दुर्गा प्रसाईले थालेको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान खहरे खोला साबित भएको छ। सुरुको दिन जम्मा भएको भिड चौथो दिनसम्म आइपुग्दा निकै पातलिएको छ र आन्दोलनकारी तितर भित्तर भएका छन्। मङ्सिर 7मा बल्खुमा ठूला ठूला दलहरूलाई नै चुनौती दिने गरी उनले आन्दोलनको सुरुवात गरेका थिए। तिनकुनेमा नेकपा एमाले निकट युवा नेकपा एमाले निकट युवा सङ्घको प्रदर्शनलाई समेत ओझेलमा पार्ने गरी दुर्गा प्रसाईले आफ्नो शक्ति प्रदर्शन गरेका हुन्। उनले अब दिनौँ काठमाडौँमा जनप्रदर्शन हुने घोषणा गरेका थिए, तर प्रदर्शनमा उनी उल्लेख्य मानिसहरू उपस्थित नभएपछि दुर्गा प्रसाई रणनीतिक बदल्न बाध्य भएका छन्। पहिलो दिन प्रसाईको कार्यक्रममा उत्साहजनक उपस्थित रहे तापनि दोस्रो दिन तिनकुने गर्ने भनिएको जनप्रदर्शन सफल भएन। दुर्गा प्रसाईलाई घरमै नजरबन्द गरेर राखेपछि प्रहरीले तिनकुने आउने उनका समर्थकलाई समात्न थालेपछि कार्यक्रम बिथोलिएको थियो। त्यहाँ एकैपटक ठूलो भिड जुटाउन नसक्दा प्रहरीलाई नियन्त्रण गर्न सहज भएको थियो। दर्शक यता भने हिजो सफल कार्यक्रम गरेर दुर्गा प्रसाईले स्वयंले सम्बोधन गरेका थिए, तर उपस्थितिको सङ्ख्या न्यून थियो। आफ्नै शैलीमा केही बेर अन्टन सन्टन बोलेर दुर्गा प्रसाई निस्किएको बताइएको छ। हिजो भक्तपुरमा मोटरसाइकल र्याली र प्रसाईकै निवासमा सभा गर्ने भनिएको थियो, तर यो कार्यक्रम स्थगित गरिएको छ। दुर्गा प्रसाई अभियानकै नाममा विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी भएको बताइएको छ। व्यवस्था उल्टाउन दुर्गा प्रसाईले थालेको आन्दोलन 4 दिनमै शिथिल बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह मौन बसेको प्रति भने दुर्गा प्रसाई आक्रोशित बनेका छन्। दर्शकबिन यता भने भारतका प्रमुख 4 सहरमा माओवादीको कार्यक्रम भएको छ। राजतन्त्र नफर्किने उद्घोष गरिएको हो। नेकपा माओवादी केन्द्रको प्रवास सामान्य समितिको सहभागितामा भारतका 4 प्रमुख सहरमा आइतबार कार्यक्रम सम्पन्न भएको छ। पार्टीको जारी विशेष रूपान्तरण अभियान अन्तर्गत प्रवासमा रहेका कमिटीहरूलाई सशक्त र चलायमान बनाउने उद्देश्य स्वरूप नेकपा माओवादी केन्द्रले आइतबार मुम्बई, पन्जाब, दिल्ली र बेङ्गलोरमा कार्यक्रम सम्पन्न गरेको हो। पार्टीको अखिल भारत नेपाली एकता मञ्च अन्तर्गत संयुक्त राज्य स्तरीय जनसभा मुम्बईमा सम्पन्न भएको छ। पार्टी निकट महाराष्ट्र, गोवा, गुजरात राज्य समिति स्तरीय संयुक्त कार्यक्रममा प्रवास सामान्य समितिका अध्यक्ष ओम शर्माको सहभागिता रहेको थियो। यस्तै पन्जाबमा भएको जनसहभागितामा केन्द्रीय सदस्य लक्ष्मण पन्त, दिल्लीमा भएको जनसभालाई उपमहासचिव मातृका यादव र बेङ्गलोरमा भएको कार्यक्रमलाई केन्द्रीय सदस्य ईश्वर भण्डारी र अखिल भारत एकता मञ्चका केन्द्रीय महासचिव चक्रबहादुर माथीले सम्बोधन गरेका थिए। सो क्रममा नेताहरूले पार्टीको पक्षमा माहौल बढेको भन्दै प्रवासी नेपालीहरूको भूमिका महत्त्वपूर्ण हुने दावी गरेका थिए। यस्तै पछिल्लो समय प्रतिगामी शक्ति सक्रिय बनेको जस्तो देखिए पनि गणतन्त्रलाई कसैले हल्लाउन नसक्ने समेत उनीहरूको जिकिर रहेको हो। महाराष्ट्रको राजधानीको मुम्बईमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रवास सामान्य समितिका अध्यक्ष ओम शर्माले नेपाली जनताको ठूलो त्याग, तपस्या र बलिदानबाट परास्त राजतन्त्र कुनै हालतमा नबिउतिने बताएका छन्। राजतन्त्र मसान घाटमा गइसकेको छ, अब फर्किँदैन उद्घोष गर्दै उनले भने उनले माओवादी नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गरिरहेको भन्दै केही कमजोरी रहेमा सच्याउँदै जान तयार रहेको पनि बताएका छन्। उनले भारतमा रहेका प्रवासी नेपालीहरूले परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पार्टीले उच्च मूल्याङ्कन गर्ने बताएका छन्। उनले पार्टीलाई सशक्त बनाउन भूमिका खेल्न आग्रह गर्दै राम्रो काम गर्ने पार्टीले अवश्य पनि उच्च मूल्याङ्कन गर्ने उनको भनाइरहेको थियो। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको सरकार बने राज्यको कोषबाट खर्चिएर नेताको उपचार गराउने परम्परा रोक्ने गरेकाहरूको पनि पैसा फिर्ता गर्ने घोषणा गरेका छन्। मधेस पुगेर रवि लामिछानेले हामीलाई 2/3 मत दिनुहोस्, देश कस्तो बनाउने हो त्यो हामीले देखाइदिने बताएका छन्। सप्तरीको फतेपुरमा आइतबार आयोजित कार्यक्रममा उनले आफूसँग पैसा हुँदा पनि उपचारका नाममा राज्यको ढोकटीतिर आँखा लगाउने गलत परम्परा रोकिनुपर्ने बताएका छन्। पूर्व उपराष्ट्रपति तथा गृहमन्त्री समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले 2/3 मत पाएर आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेमा देश कस्तो बन्नुपर्छ भन्ने कुरामा आफूहरूले देखाइदिने उनले बताएका छन्। उनले भने हामीलाई 2/3 मत दिनुहोस्, कस्तो व्यवस्था चाहिन्छ, कस्तो संविधान चाहिन्छ हामी देखाइदिनेछौँ, कस्तो नीति चाहिन्छ हामी भन्न सक्छौँ, तर देशलाई द्वन्द्वमा फर्काउँदैन। एउटा पनि जनताको हातमा सानो चोट नलागी परिवर्तन ल्याउन सकिन्छ, त्यसैका लागि हामी लागि परिरहेका छौँ। हामीलाई भोक लागेको छ, थालै खान सकिँदैन, गाँससँग खानु पर्दछ। उनले भने पहिलो घाँस भ्रष्टाचारीको उठीबास। यसैबीच उनले पुराना दलहरूको दबावलाई अटेर गरेर घन्टी बजाउँदै आफूहरूले साहसिक कदम चलेको दावी समेत गरेका छन्। यसैबीच उनले भने हामीलाई हाम्रो प्रवाह छैन, हामी अब परिवर्तन गरेरै छाड्ने आँटका साथ आएका छौँ। कुनै पनि देशमा परिवर्तन हुनका लागि एउटा पुस्ताले त्याग गर्ने पर्ने, त्यसका लागि हामी तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका हुन्। दर्शकबिन योगेश कुमार भट्टराई माथि पहिचानवादीद्वारा आक्रमण भएको छ। पहिचानवादीहरूले नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई सवार गाडी तोडफोड गरेका छन्। प्रतिनिधि सभाका सांसद समेत रहेका योगेश कुमार भट्टराई ताप्लेजुङबाट काठमाडौँ फर्किने क्रममा गाडी तोडफोड भएको हो। सदरमुकाम फुङलिङको बस पार्क नजिकै पहिचान पक्षधरले आक्रमण गरेर भट्टराई सवार गाडी तोडफोड गरेको नेकपा एमाले जनाएको छ। 7-8 जनाको समूहमा आएर भट्टराई सवार गाडीमा ढुङ्गा र लात्तीले हानेको प्रत्यक्षदर्शीले बताएका छन्। भट्टराईको गाडीलाई सशस्त्र नेपाल प्रहरीको स्कटिङमा लगिएको थियो। आक्रमणकारीले हानेको ढुङ्गा भट्टराई सवार गाडीको अगाडिको भागमा लाग्दा सिसा फुटेर छरपष्ट भएको छ। मान्छे भने केही घाइते नभएको नेकपा एमाले जनाएको छ। यसअघि भट्टराई उपस्थित कार्यक्रम स्थलमा नेकपा एमाले र पहिचानवादी पक्षधर कार्यकर्ताबीच झडप समेत भएको थियो। दर्शक महानुभावहरू, तर यता ताप्लेजुङमा नेकपा एमाले हाम्रा नेतालाई आक्रमण गर्नेलाई तत्काल कारवाही गर्न माग गरेको छ। नेकपा एमाले ताप्लेजुङले पार्टी सचिव योगेश कुमार भट्टराई सहितका नेताहरूमाथि ढुङ्गामुन्डा गर्नेलाई कारवाही गर्न माग गरेको छ। आइतबार ताप्लेजुङमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सकेर फर्किने क्रममा नेताहरूमाथि पहिचानवादीहरूले आक्रमण गरेको विज्ञप्तिमा बताइएको छ। जिल्लाका कार्यवाहक अध्यक्ष सन्तोष खतिवड़ाले जारी गरेको विज्ञप्तिमा अराजक समूहलाई तत्काल नियन्त्रण गरी तत्काल कारवाही गर्न माग गरेको छ। आइतबार भट्टराई सवार गाडीमा ढुङ्गामुढा भएको थियो। दर्शकबिन, यता नजरबन्दमा रहेको सन्देश दिने दुर्गा प्रसाईको रिट फिर्ता भएको छ। दर्शक महानुभावहरू, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट फिर्ता भएको हो। गत शुक्रबार दुर्गा प्रसाईलाई घरमै नजरबन्द राखेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट फिर्ता भएको छ। राजतन्त्र पुनर्स्थापना सहितको माग राखेर आन्दोलनमा होमिएका दुर्गा प्रसाईलाई गत शुक्रबार प्रहरीले घर बाहिर निस्कन नदिएर नजरबन्दमा राखेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। तर आइतबार न्यायाधीश कुमार चुडालको इजलासमा बहसका क्रममा प्रसाई खुल्ला रूपमा भाषण गरिरहेको प्रसङ्ग उठेपछि वरिष्ठ अधिवक्ता भण्डारीले रिट फिर्ता लिएका हुन्। दुर्गा प्रसाईले आफूलाई चर्चामा ल्याउनका लागि अफवाह फैलाएर दिनभर मिडियासँग कुराकानी गरिरहेका थिए। जबकि नजरबन्दमा राखिएकाहरूलाई मिडियासँग कुराकानी गर्न त के, केवल टेलिफोन सम्पर्क समेत गर्न दिइँदैन। दुर्गा प्रसाईले आफूलाई नजरबन्दमा राखिएको बताएकै तिनकुनेमा गएर आन्दोलन गर्न आफ्ना समर्थकहरूलाई भड्काएका थिए। प्रशासनले भने दुर्गा प्रसाईलाई नजरबन्दमा राखेको नभई सुरक्षा दिएको समेत बताएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राजसंस्था इतिहास भइसक्यो, सांसदीय व्यवस्थाले पनि निकास नदिने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान व्यवस्थाको विकल्प खोज्नुपर्ने बताएका छन्। नेपालमा अब राजसंस्था इतिहास भइसकेको भन्दै उनले अहिलेको सांसदीय व्यवस्थाले भने मुलुक र जनतालाई निकास नदिने बताएका छन्। आइतबार रोल्पाको माडी गाउँपालिका 2 घरती गाउँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले जनताले समाजवाद चाहन्छन् कि पुँजीवाद चाहन्छन् भन्ने विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने प्रस्ताव गरेका छन्। पञ्चायतले समेत जनमत सङ्ग्रह गरेको अवस्थामा जनताको मताधिकारलाई रोक्न नमिल्ने उनको भनाइरहेको छ। जनताले समाजवाद चाहन्छन् कि अहिलेको पुँजीवाद व्यवस्था चाहन्छन्, त्यसबारे जनमत गरौँ। उनले भने हामी समाजवादको पक्षमा लडौँ, यही व्यवस्थालाई भोट दिएछन् भने पनि हामी मान्छौँ। देश पुरै कङ्गाल हुँदै जाने, ध्वस्त हुँदै जाने, निकास पनि दिन नमान्ने। उनले भने हाम्रो विरोधी तत्त्वहरूले टाउको उठाउने, देश छिन्न भिन्न हुने अवस्थामा चुप लागेर बस्न नहुने उनले टिप्पणी गरेका छन्। यसैबीच उनले राजसंस्था इतिहास भइसक्यो, संसदीय व्यवस्थाले पनि निकास नदिने नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। दर्शकबिन, यता सुन तस्करी र क्रिप्टो कारोबारमा संलग्न 27 जना विरुद्ध मुद्दा दायर भएको छ। दोलखाको लामबगर क्षेत्रबाट भएको सुन तस्करी गर्ने गिरोह विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालत दोलखामा पक्राउ परेका 15 तथा अन्य 12 फरार अभियुक्त विरुद्ध मुद्दा दायर गरेको हो। 2 महिना लामो अनुसन्धानपछि 5वटा कसुर अनुसार सजाय दावी गरी मुद्दा दायर गरिएको छ। प्रहरीले सो समूहले 33 किलो सुन तस्करी गरेको भन्दै सोही अनुसार 31,11,70,446 रुपियाँ बिगो दावी गरेको छ। यस्तै 2,91,48,32,513 युनिट युएसडिबी बराबरको क्रिप्टो कारोबार गरेको नेपाल राष्ट्र बैङ्क ऐन अनुसार पनि सजाय माग गरिएको छ। सो युनिट बराबर झन्डै 4 खर्ब रुपियाँ बराबरको कारोबार हुने प्रहरी अधिकारीहरूले बताएका छन्। भन्सार ऐन सङ्गठित अपराध निवारण ऐन, नेपाल राष्ट्र बैङ्क ऐन, बालबालिका सम्बन्धी ऐन तथा अपराध सहितको एकीकृत कसुर सजाय माग गरी मुद्दा दायर भएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनकै आधारमा मुद्दा दायर भएको जिल्ला न्यायाधिवक्ता अर्जुन कोइरालाले बताएका छन्। चीनबाट दोलखाको लामबगर नाका हुँदै पटक पटक सुन तस्करी भएको र त्यसको भुक्तानी क्रिप्टो करेन्सी मार्फत भएको प्रहरीले जनाएको छ। यसरी सुन तस्करीको रकम क्रिप्टो मार्फत भुक्तानीमा संलग्न महिमा माझीलाई पनि प्रहरीले पक्राउ गरेको छ। क्रिप्टो कारोबारको अभियानमा पनि मुद्दा चलाउने बारे छलफल भइरहेको दोलखा प्रहरीले जानकारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राजावादी बनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नुपर्ने माओवादी पूर्व लडाकुले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व लडाकु मङ्गलसिंह प्रजाले दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही जस्ता राजावादीहरूलाई जनकारवाही गर्ने चेतावनी दिएका छन्। राजावादी बनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहीले मरेको राजाको जुटोपुरो खाएर राजा ल्याउँ देश बचाऊ भन्दै हुन्छ र उनले प्रश्न गरेका छन्। देशमा बेरोजगारी नै बेरोजगारी छ, 200-400 मान्छे कहिले कसको पछि लाग्छन्, कहिले कसको पछि लाग्छन्। राजाका रौतीहरूसँग दम छ भने प्रचण्ड जस्तै नेतृत्व गरून् न, बेकारमा किन ल्याङ ल्याङ गरेको भन्दै उनले प्रश्न गरेका छन्। जनतालाई राजा चाहिएको छैन। 17,000 महान शहीदले रगतसँग साटेको गणतन्त्रको विकल्प खोज्नेलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नु पर्दछ, एक कार्यक्रममा कुराकानी गर्दै उनले भनेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकासका दृष्टिकोणले देशलाई सबैभन्दा पछाडि पार्ने काम राजा र राजतन्त्रले गरेको दावी गरेका छन्। नेकपा एमाले मुगु जिल्ला कमिटिले नवौं अधिवेशनलाई शनिबार सदरमुकाम गमगढीमा उद्घाटन गर्दै महासचिव पोखरेलले राजा र राजपरिवारका सदस्यको रक्षा गर्न नसक्ने राजसंस्थाले जनताको रक्षा गर्न नसक्ने धारणा राखेका छन्। कालापानी लिम्पुवाधुरा लिपुलेख क्षेत्रको नेपाली भूभाग भारतीय कब्जामा पुग्नुमा राजा महेन्द्रले कालापानी भारतीय सेनामा राख्न दिएको हो भन्ने यथार्थ बुझ्न उनको भनाइरहेको छ। महासचिव शङ्कर पोखरेलले देशमा राजनीतिक अस्थिरता, वर्तमान गठबन्धन सरकारको असफलताका कारण अराजकता सिर्जना भइरहेको र अराजकतावादीहरूले ठूलो बलिदानबाट ल्याएको गणतन्त्रमाथि औँला उठाउने काम गरेको बताएका छन्। देशको अर्थतन्त्र तहस नहस भएको, विकास निर्माणका काम ठप्प भइरहेको, समाजमा अराजकता मौलाइरहेको र जनतामा निराश पैदा भएको विषय अवस्थालाई व्यवस्था गर्दै सबैभन्दा ठूलो र पुरानो भनिएको दल नेपाली काङ्ग्रेस 2 वर्षपछि सरकारको नेतृत्व गर्ने पालो पर्खेर बसिरहेको महासचिव पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा नेकपा एमालेका नेता योगेश कुमार भट्टराईमाथि आक्रमणको प्रयास भएको छ। नेकपा एमाले ताप्लेजुङले आयोजना गरेको चियापान कार्यक्रममा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका हुन्। नेकपा एमालेका नेता योगेश कुमार भट्टराई गृह जिल्ला ताप्लेजुङको अवसरमा नेकपा एमाले चियापान कार्यक्रम आयोजना गरेको थियो। सचिव भट्टराई उपस्थित भएको भन्दै पहिचानवादीहरूले कार्यक्रम अवरोध गर्न पुगेका थिए। कार्यक्रम स्थल अगाडि पहिचानवादीहरूले नारा जुलुस गरेपछि नेकपा एमालेका कार्यकर्ता र पहिचान पक्षबीच ताप्लेजुङमा झडप समेत भएको छ। झडपका क्रममा 5 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। पहिचानवादीहरूले घर अगाडि प्रदर्शन गर्ने क्रममा नेकपा एमाले कार्यकर्ता र पहिचानवादी समूहका नेता कार्यकर्ताबीच झडप भएपछि प्रहरीले छुटाएको छ। अहिले अवस्था सामान्य रहेको र चियापान कार्यक्रम सुचारू भएको नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा कोशी प्रदेश सभा सदस्य तिलकुमार मेनुवाङले बताएका हुन्। उनले सामान्य रूपमा नारा जुलुस भएको र अहिले अवस्था सामान्य रहेको बताएका छन्। त्यस लगत्तै पहिचान पक्षधरहरूले नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको घर घेर्न गएको बुझिएको छ। यसैबीच उनले सामान्य रूपमा नारा जुलुस भएको र अहिले अवस्था सामान्य रहेको बताउँदै पनि सचिव भट्टराईसहित एमालेकी सांसद उर्मिला थेबे र प्रदेश सांसद तिलकुमार मेनेवाङले आइतबार दिउँसो 1 बजेदेखि पार्टी कार्यालयमा चियापान कार्यक्रमको आयोजना गरेका थिए। पहिचान पक्षधरहरूले कोशी प्रदेश नामको खारेजी हुनुपर्ने लगायतका माग गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई पदमुक्त माग गर्न माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेत माफियाका नाइके हुन्। तत्काल उनलाई पदमुक्त गरियोस् भन्दै उनको माग रहेको छ। आइतबार विज्ञप्ति जारी गर्दै डाक्टर गोविन्द केसीले मन्त्री बस्नेतलाई माफियाको नाइकी भएको आरोप लगाउँदै पदमुक्त माग गरेका छन्। शनिबार ट्रामा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसी गिरोहले सञ्चालन गरिरहेको आशयको धारणा राखेका थिए। त्यसपछि उनको यो अभिव्यक्ति आएको हो। देउबा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाहरूका नायकी हुन्। उनी मन्त्री पदमा रहिरहनु लोकतन्त्र मूल्य मान्यताको बर्खे खिलाफ हो। निजलाई तत्काल पदमुक्त गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। मापदण्ड नपुगेका र विगतमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको साटो ऐन विपरीत सम्बन्ध दिलाउन सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैर कानुनी र खेदपूर्ण कार्य भएको पनि उनले बताएका छन्। स्वास्थ्य मन्त्रीले गैर लोकतान्त्रिक क्रियाकलाप गरे प्रधानमन्त्री प्रचण्ड जवाबदेही हुनुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न रविन्द्र मिश्रले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न आग्रह गरेका छन्। शनिबार झापामा भएको पूर्व राजाको कार्यक्रमको एउटा भिडियो सामाजिक सञ्जाल एक्समा सेयर गर्दै मिश्रले यस्तो आग्रह गरेका हुन्। उनले आँट भए चुनावमा लड्न आऊ भन्ने दलहरूको चुनौती दल र देश दुवैका लागि दुर्भाग्य भएको बताएका छन्। यो जनलहर र आवेग आज नभए भोलि, भोलि नभए पर्सि विस्फोट हुन्छ हुन्छ। उनले भने पहिले भएका विस्फोटन जस्तै त्यो विस्फोटन पनि शान्तिपूर्ण नहुने उनको तर्क रहेको छ। मिश्रले 2047 सालको संविधानमा टेकेर राजनीतिक दल राजा र जनताबीच नवीन समझदारी हुनुपर्ने समेत बताएका छन्। देशभरि बढ्दो रूपमा देखिन थालेको यस्तो दृश्यलाई अझै पनि दलका नेताहरूले खिसी व्यङ्ग्य अवमूल्य गर्नु, आँट भए चुनावमा लड्न आऊ भनेर चुनौती दिनु दल र देश दुवैका लागि दुर्भाग्य रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने उच्च अदालत पाटनमा चलिरहेको नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको मुद्दाको सुनवाई अन्तर्गत आइतबार दुईजना पूर्व मन्त्री सहितका मुख्य अभियुक्तहरूको पक्षमा बहस हुने भएको हो। उच्च अदालत पाटनका अनुसार पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडका नाइके केशव दुलाल र टङ्क गुरुङको पक्षमा बहस गर्न उनीहरूका कानुन व्यवसायीहरूले भनिएको बताइएको थियो। शुक्रबार भुटानी नेता टेकनाथ रिजालको तर्फबाट बहस सकिएपछि खाँडका कानुन व्यवसायीलाई बहसका लागि समय दिइएको थियो। थुनचेक बहसपछि मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै पूर्व मन्त्री दुवै रायमाझी र बालकृष्ण खाँड तथा निलम्बित सचिव टेकनारायण पाण्डे सहितले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै दुईजना तत्कालीन मन्त्रीहरू सहितको संलग्नता नेपाली नागरिकबाट ठूलो रकम उठाएर ठगी गरिएको प्रकरण सार्वजनिक भएको थियो। जिल्ला अदालत न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश समेत गरेको थियो। जिल्लाले थुनामा पठाएपछि उक्त निर्णय बदर गर्नुमा पर्ने मागसहित उनीहरू उच्च अदालत पुगेका हुन्। दर्शकबिन, यता दूरीमा रहेका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एउटै पार्टीमा उभिने तयारी गरेको खुलासा भएको छ। करिब एक वर्षपछि फेरि माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच पार्टी एकताको बहस गरमाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी नेसपाले माओवादीसँग एकताका लागि संयोजन समिति गठन गरेको छ। मङ्सिर 6 गते बसेको केन्द्रीय कमिटिको बैठकले माओवादीसँग एकता अरू पार्टीसँग ध्रुवीकरणका लागि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा अर्का अध्यक्ष महेन्द्र राई यादव, सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ, उपाध्यक्ष दुर्गा सोब, महासचिव सोमप्रसाद यादव, कार्यकारिणी सदस्य जनकराज शाह रहेका छन्। संयोजन समितिले पार्टीको नाम, चिन्ह, विचार लगायतका विषयमा निर्माण गर्ने नेताहरू बताउँछन्। माओवादी र नेसपाको वार्ता समितिको सुझाव अनुसार संयोजक समिति बनाउन उनीहरू जुटेको बताइएको छ। पहिलो दिन पनि यी दुई दलबीच एकताको बहस चल्दै सेलाउँदै आएको छ। यो पटक भने एकता हुने सम्भावना प्रबल रहेको बुझाइ नेताहरूको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको हितमा काम गरे देशको हितमा काम गर्न नसकेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले वर्तमान गठबन्धन सरकार जनहित विपरीत विदेशीको हितमा काम गरिरहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणमा नेपालीहरूको हितभन्दा भारतले चाहेको कुरा सुम्पेर आएको आरोप लगाएका छन्।
एमालेको मुगु जिल्ला कमिटिको नवौं जिल्ला अधिवेशनको उद्घाटन गर्दै शनिबार त्यहाँ पुगेका पोखरेलले नेकपा एमालेको सरकार ढलेपछि दाहाल नेतृत्वको सरकारले चालमाला ठिक नभएको बताएका छन्। एमालेलाई सरकारबाट हटाइसकेपछि गठबन्धनको नाममा जुन प्रकारको राजनीतिक भइरहेको छ त्यो राजनीतिले के गरिरहेको छ भने अदालत अदालत जस्तो छैन, जनताको विश्वास र भरोसा टुटेको छ। संसद संसद जस्तो छैन, जनताको आवाज त्यहाँ उठ्न छाडेका छन्। सरकार सरकार जस्तो छैन, देश र जनताको हितका पक्षमा काम गर्न सकिरहेको छैन। अहिलेको सरकार विदेशीहरूको सामु लम्पसार पर्ने सरकारका रूपमा गठबन्धन सरकार रहेको शङ्कर पोखरेलले बताएका छन्। पोखरेलले व्यङ्ग्य गर्दै भने प्रधानमन्त्री भारत भ्रमणमा गएर भारतीयहरूले जे जे चाहन्छन् सबै कुरा सुम्पिनु भयो र बदलामा 15वटा मुर्रा राँगा ल्याउनु भयो। उनले देशको अर्थतन्त्र बिग्रिनु र देश बिग्रिनुको पछाडि पनि प्रधानमन्त्री दाहालकै हात रहेको गम्भीर आरोप लगाएका छन्। कार्यक्रममा कर्णाली प्रदेशका इन्चार्ज समेत रहेका पूर्व मन्त्री रेखराज भट्टले नेतृत्व वर्गको कमजोरीका कारण विकासको सम्भावना बोकेर पनि कर्णाली आर्थिक सामाजिक विकासमा पछि परेको समेत उनले धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यता भने सामाजिक सद्भाव खलबल पार्ने कोसिसप्रति सचेत हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव खलबल पार्ने कोसिसप्रति सचेत हुनुपर्ने बताएका हुन्। विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अरब मानिसको सुझाव साझा चुनौती पुस्तक शनिबार लोकार्पण गर्दै उनले राष्ट्रिय एकता कायम, राष्ट्रिय स्वाधीनता सुदृढ र राष्ट्रिय स्वतन्त्रताको संरक्षण मार्क्सवादीहरूले गर्ने बताएका छन्। जनयुद्धमा जातीय, धार्मिक र सांस्कृतिक द्वन्द्वको घटना नभएको उनले दावी गर्दै सबैले जात जाति, भाषा भाषी, वर्ग समुदाय एक भएर परिवर्तनका निम्ति लडेको बताएका छन्। राष्ट्रिय एकताको प्रवर्धन त्यसैले गरेको थियो प्रचण्डले भने, तर अहिले एक थरी मान्छेहरू जातीय रूपले पनि साम्प्रदायिकता फैलाउने, धार्मिक अतिवादी र त्यस्ताबाट असहिष्णु र सामाजिक सद्भाव खलबल पार्ने कोसिस गरिरहेको देखिन्छ। यसले के बताउँछ भने राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने, राष्ट्रिय स्वतन्त्रताको संरक्षण गर्ने भनेको पनि मार्क्सवादीहरूले नै हो बताएका छन्। भविष्यमा पुस्तालाई कस्तो पर्यावरण दिएर जान्छौँ भन्ने पनि निकै संवेदनशील रहेको बताएका छन्। प्रचण्डले कोप सम्मेलनमा अधिकारको विषय उठ्ने बताउँदै जलवायु परिवर्तनले अविकसित तथा विकास उन्मुख मुलुक सबैभन्दा ठूलो जोखिममा रहेको उल्लेख गरेका छन्। दर्शकबिन, यता भने 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतले आनाकानी गरेको छ। 7 मङ्सिरमा मन्त्रिपरिषद बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्दै 9 पुसमा अनिवार्य अवकाशमा जानु एक महिना अघि राजीनामा दिएका घिमिरे भारतसँग हुने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षरका लागि नेपाल सरकारको अख्तियारी पाएका अधिकारी थिए। उनको राजीनामा स्वीकृत भएपछि अब यस्तो अख्तियारी सरकारले अर्को अधिकारीलाई दिनुपर्नेछ। तर प्रश्न छ, भारतले सम्झौतामा हस्ताक्षर गर्न कहिले बोलाउला? गत 17 गतेदेखि 20 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सहमति जुटेको दीर्घकालीन विद्युतीय व्यापार सम्झौतालाई आफ्नो मन्त्रिपरिषदले अनुमोदन गरिसकेको जानकारी भारतले गत भदौमा नै नेपाली अधिकारीहरूलाई दिइसकेको थियो। तर त्यसको 3 महिना बित्न लाग्दा समेत भारतले सम्झौतालाई वैधता दिने गरी हस्ताक्षर गर्न रुचि नदेखाएको हो।